बाटोहरूको हालत यस्तो छ, सक्यो, केही नै बाँकी छैन।
होइन, यहाँसम्म ढलाइछ नि त।
यसरी गाडीहरू छ।
पानीमा पनि आइदो रहेछ।
कति चाहिँ आएको छ है बालुवा र गिटी चाहिँ।
यो कहिले साथ दिएर यो बगरै भएछ गाडी।
बाटोहरू केही बाँकी छैन है। यस्तो हरेस लाग्दो बनायो नि एक रातको पानीले, यस्तो हरेस लाग्दो। हेलो, नमस्ते, good morning and welcome back to my YouTube channel Village Life Marigold Lavung. प्रिय साथीहरू, बिहानको मौसम छ, भर्खर भर्खर मुख धोएर आँखाहरू पनि सुनिरहेको छ होला, राति निन्द्रा नलागेर होइन। बिहानै उठेको अनि उठ्न साथ वरिपरिको माहौल हेर्दैछु क्या, रातैभरि पानी आयो, बत्ती पनि छैन। अब यो आजको भिडियो कहिले प्रसारण हुन्छ मलाई थाहा छैन। यस्तो भीषण पानी आयो, सबैतिर हेर्दाखेरि हरेस लाग्दो क्या एकदम। फुलहरू पनि सबै भाँचेछ होइन, लतराक्लो रुख झारेछ। म अहिले तपाईँहरूलाई देखाउने छु। पारीतिर हेर्दाखेरि यस्तो कहाली लाग्दो दृश्य छ। यहाँबाट हेर्दाखेरि यो 100 ठाउँभन्दा बढी होइन, यहीँबाट गन्दाखेरि 100 ठाउँभन्दा बढी चाहिँ पहिरो गएको छ। यहाँ पारी हाम्रो थर्बुगोदाम भन्छ मिरिक आसपासमा, यो इन्डियाको भूभागमा यहाँबाट हेर्दाखेरि देखिन्छ। यो चाहिँ मलाई कस्तो सम्झना आयो, पहिला इलाम पढ्दाखेरि 2053 हो या 54 सालमा यस्तै भीषण पानी आएको थियो रातैभरि। बिहान उठ्दाखेरि चाहिँ पारीतिर हेर्दाखेरि साथीहरू जिस्किँदै होइन, पारी त बाघ हिँडेछ भन्दै उहाँहरूले भन्नुभएको थियो कि मेरो प्रिय साथीहरूले। त्यस्तै छ यहाँ पारीको दृश्य। अब यहाँ गोप्रोबाट जुम हुँदैन, नत्र भए म देखाउने थिएँ। यस्तो डरलाग्दो भएको छ पारीतिर होइन, यस्तो खतरनाक भनौँ, यस्तो भीषण पानी आयो, चारैतिर पानी छ। मेरो यहाँनिर आँगनभरि पानी छ। अहिले चाहिँ पानी रहिएको छ, तर बर्खामा पनि नपलाएको पानीहरू यहाँ भित्तातिर पलाएको छ। यो भित्ता साइडमा होइन, यो पल्लो साइडमा पानी पलाएको छ। फुलहरू बिजोक बेहाल बनाइदिएको छ। अब हामी दिपा र मलाई निकै बेर लाग्छ होला यो फुल सम्हाल्न। तपाईँहरूकोतिर चाहिँ कस्तो छ, यो पानीले कसो गर्यो होइन? आशा छ कसैको पनि यो पानीले ज्यान नलिएको होस्, प्रार्थना यो गर्न चाहन्छु। कसैको पनि घरबार चाहिँ बगाएर नलगाइदिएको होस् यो प्रकृतिले। अब जान्नु म जान्न सक्दिनँ होइन, तर अब यहाँबाट हेर्दाखेरि चाहिँ कसैको घरबार उडे जस्तो छ। यहीँबाट हेर्दाखेरि पारी घरै छेउबाट पहिरो गएको छ। अब यहाँ जुम गरेर देखाउन सक्दिनँ म यहाँ पारीपट्टि होइन। यहाँ देख्दै गरेको ठाउँहरू यहाँ पारीपट्टि जुन छ यस्तो रातै रातै रातम्य छ होइन, कस्तो खतरनाक भइरहेको छ है यहाँ पारीको दृश्य हेर्दाखेरि चाहिँ। सायद मलाई लाग्छ थुप्रो ठाउँ बाटो अवरुद्ध भयो होला। मैले दसैँभन्दा अगाडि पनि भिडियोमा भनेको थिएँ होला सायद योपालि बर्खामा पानी आएन, त्यस कारणले गर्दाखेरि चाहिँ सायद टाढो जाँदै हुनुहुन्छ भने यात्रा नगर्नु होला भनेको थिएँ मैले। साँच्चै यो पुग्यो क्या, एकदम बर्खामा पानी थिएन नि त यसपालि, त्यस कारणले गर्दा प्रकृतिले त जति पानी पार्नु छ वर्षभरिमा त्यो अवश्य पार्छ क्या। योपालि बर्खामा धेरै आएन, त्यस कारणले गर्दा यो पानी अवश्य आउँथ्यो जस्तो मलाई लागेको थियो। यो साँच्चै आयो, खतरनाक पानी आयो। तपाईँहरूतिर पनि बिगाऱ्यो होला सबै थोक होइन, फुलहरू भाँच्यो होला, घरहरू कसैको उडायो होला, हावासहितको पानी थियो, विशाल पानी थियो। त्यस कारणले गर्दा तपाईँहरूकोतिर के गर्यो कसो गर्यो कृपया हामीलाई पनि अपडेट गर्नु होला कमेन्ट मार्फत। यो भिडियो जहिले प्रसारण भए तापनि हामीलाई पनि सन्देश प्रवाह गरिदिनु होला। दुःख लाग्यो आज कस्तो खतरनाक भएको छ। जे होस्, अब यो भिडियो म केही केही भिडियोहरू बनाउँछु, आज के गरिन्छ होइन, केही दृश्यहरू पनि यहाँको देखाउने छु म तपाईँहरूलाई। भिडियो हेर्दै गर्नुहोला, अन्तसम्म भिडियो हेरेर कमेन्ट गर्न नभुल्नु होला र नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्न पनि नभुल्नु होला। अहिले भने म भिडियो अगाडि बढाउँछु है त।
चाहिँ मेरो घरमुनिको बाटो, चाहिँ यस्तो बेहाल बनाइदिएको छ है, यस्तो खतरा बनाइदिएको छ। यस्तो राम्रो बाटो थियो, यस्तो सुन्दर बाटो थियो, यो अब बिजोग बिजोग केही पनि छैन होइन। नाली चाहिँ यस्तो साफ भएर आएको छ, तर नालीबाट चाहिँ पानी नबगेर यो पानी चाहिँ यस्तो बगर बनाएर चाहिँ गएको छ यहाँनिर। अब यो चाहिँ यस्तो खतरा भएछ यहाँ चाहिँ, बाफ्रे। यहाँ त भित्र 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 पसेर यस्तो भएको रहेछ। अलैँची सबै पुरेर केही नै बाँकी राखेन रहेछ, यस्तो खतरा बनाइदिएछ यहाँ। कहाँको बढी उँधो उँधो बाटोतिर जाँदैछु म हेर्नका लागि। खोला खोल्सीहरू यस्तो बढेको छ है। यहाँ हेर्नु नि, यहाँ बाटोहरूको हालत यस्तो छ, सक्यो, केही नै बाँकी छैन। यहाँनिर यस्तो पहिरो गएको छ, सबै बुच्चेको छ, सबै नै सकेछ, सबै सकेछ। एक रातको पानीले सबै सिद्ध्याएछ। बाफ्रे, हाल भएछ क्या। यहाँ कलपट बुच्चेछ। अनि यहाँ चाहिँ एउटा गहिरो कलपट थियो नि त, यो चाहिँ पानी यहाँ मुनि मुनि हुँदा यता बग्नुपर्ने, यहाँ तल खोला छ, त्यो बुच्चेर चाहिँ उँधो गएछ क्या यो पानी चाहिँ। अनि उँधो गएछ, यहाँबाट यता गएछ, यता छिर्दै रहेछ यो पानी बाटो बाटो। अनि बिहान चाहिँ हाम्रो प्रहरी साथीहरू आएर चाहिँ यता नालीपट्टि हाल्दैछ क्या। वास्तवमा त्यो नालीले झन् साह्रो धेरै असर हाम्रोतिर जान्छ पानी। अनि बिहान आएर मैले यो भत्काइदिएर यो बाटोमै लगाइदिएको, किनभने यसले यहाँ जति बाटो बिगारेको छ त्योभन्दा धेरै बाटो चाहिँ उँधो बिगारेको छ क्या यो पानीले। अहिले पानी यता लगाइदिएको, यो लगभग 1 किलोमिटर बाटो बिगारेको छ क्या यो पानी उता गएर। त्यो भएर यो पानी मैले यता कटाइदिएको हो। घर धरापमा परिसकेको छ, पानीको मुहानहरू बगाएको छ, स्कुल छेउमा पहिरो गएर स्कुलै धरापमा परिसकेको छ। त्यो कुराहरू हेर्नुपर्छ नि। यो पानी गएर अहिले म तपाईँहरूलाई उँधो देखा, अघि मैले हेर्दै हेर्दै आएको सबै यो पानी गएर क्या ओह्रालो। यस्तो खतरा भएको छ आजको यो स्थिति चाहिँ। मैले माथि थुनेको पानी त्यसले त बाटो मात्रै बिगाऱ्यो होइन, त्यसले हेर्नु है यहाँनिर बिगार गरेको यस्तो बनाएको छ। यो यसो गरेर आएर चाहिँ यो यता हाम्रो पानीको मुहानहरू सबै सकेको छ। अनि यता स्कुलपट्टि गएर चाहिँ यो स्कुलको उतापट्टि चाहिँ यति विशाल पहिरो गएको छ नि, यति डरलाग्दो पहिरो गएको छ। त्यो जायजा नगरिकन पुलिसहरूले चाहिँ यता पानी फर्काइदिएछ क्या बिहान आएर। अनि यो यस्तो प्रकारले त हुँदैन नि त, जनहितमा काम गर्नुपर्छ क्या सबैजनाले। बाफ्रे, यस्तो खतरा भएको छ यो, यस्तो आएको छ क्या यही। अहिलेसम्म एउटै पनि प्रहरी जवानहरू मैले देखेको छुइनँ यहाँनिर। माथि बजारको साथीहरू काम गरिरहेको रहेछ, प्रहरी जवानहरू सबै चिया खाएर बसिरहेको छ यति बेला।
होइन, यहाँसम्म ढलाइछ नि त।
कसैको डोजर भए बोलाउनु हुन्छ।
यो यस्तो ढलाई यहाँ
सन्जीव दाइ, कसैको डोजर छैन? डोजर
यहाँ त डोजर छैन।
यहाँ चाहिँ बाढी पसेर हाम्रोतिर बजारतिरबाट आएको भल पसेर चाहिँ पानीको मुहान यहाँ पनि एउटा थियो पुरेछ, यतातिर गएर यस्तो बनाएको छ हेर्नु त, फोहोर मैला बगाएर त्यस्तै। अलिक ढुङ्गाहरू निकाल्नु नि यिनीहरू, जरा चाहिँ निस्किन्छ यो, त्यो सकिँदैन।
Oh my God.
ल चाहिँ यो यतातिर लाउनु, यो ताना छोडिदेऊ त्यहाँ अहिले, यिनीहरू निकाल्यो त्यो छोडिदेऊ न, यो निकालेपछि आफै जान्छ क्या। यहाँनिर यो पनि लैजाऊ त। सबै पानीले बगाएको छ नि यता। त्यो ठुलै ढुङ्गा पल्टाउनु पर्छ हौ। अँ सक्छौ, दुईजनाले गरौँ होला हौ है।
यो त सकिँदैन गराउँछ दुईजनाले।
यो कहिले कोट्याएर निकाल्नु यो फल्ने कोठाहरू जति सबै पुरिदिएको छ। आमामामा, यो चाहिँ हाम्रो घरदेखि मुनिको अवस्था।
त्यो चाहिँ देखिने हो अलैँची बारी।
अलैँची बारी यस्तो हालत भएको छ नि, सबै माथिबाट थुनिएर आएको चाहिँ यसरी गाडिएको छ।
पानीमा पनि गाडिँदो रहेछ।
कति चाहिँ आएको छ है बालुवा र गिटी चाहिँ,
यो कहिले साथेर यो बगरै भएछ बारी।
बाटोहरू केही बाँकी छैन है। यस्तो हरेस लाग्दो बनायो नि एक रातको पानीले, यस्तो हरेस लाग्दो। बाफ्रे बाफ्रे बाफ्रे, सोच्दै नसोचेको ठाउँतिर चाहिँ भल पसिएर आयो क्या। यो लाइफमा यसरी चाहिँ यो जङ्गलतिर यसरी आएको थिएन, ए के अरे बारीतिर चाहिँ यस्तो हालत बनाइदिएको छ, हरेस लाग्यो म त। लु बाटो त गाडी त कुद्दै कुद्दैन यहाँ, अब कुद्दै कुद्दैन गाडी त। फोहोर मैला बगेर यहाँसम्म आएको छ। यो के भन्ने अब, यो यसरी गएको छ। यो स्थिति नाजुक छ। अब यहाँ फुलहरू मेरो चाहिँ स्याहार्नु छ अलिकति, बाटोमा साथीहरू लागिराख्नु भएको छ अझै पनि मासतिरको कलपटहरू खोल्नलाई होइन। अब उँधो चाहिँ हामी अब छलफल गरेर सल्लाह गरेर लाग्नुपर्ने भयो क्या। स्थिति नाजुक भयो है, बर्बाद भयो बर्बाद। ल अब चाहिँ घाँस सास काटेर पनि आइयो, सबैतिर हेरियो होइन। अब भरे भरे कति बेला हुन्छ सरसफाइमा जुट्नुपर्छ होला। अहिलेलाई चाहिँ अब खानासाना पकाउनेतिर लाग्छौँ हामी। यो फुलहरू अलिअलि उठाउनु छ। अनि पहिलो कुरा चाहिँ बत्ती छैन, त्यो भएको कारणले गर्दा अब दसैँ हो नि त, भिडियो जहिलेसुकै अपलोड भए तापनि है अलिक पछि नै हुन्छ होला। अब यो बत्ती छैन अहिले। अनि मासुहरू बिग्रिन्छ भनेर चाहिँ हामी मासुहरू उसिन्दैछौँ। मैले यहाँ सुकाउनु लगाएको थिएँ दिपालाई मासुहरू, यहाँ उसले सुकाएको छ है, देखिँदैन पनि रहेछ। यो मासुहरू सुकाएको छ, यो खसीको मासुहरू। यो सिमानाको अर्थ छ अहिले नभनौँ होला है। यो छ। अनि यहाँ ब्रोइलरको छुरीको लागि भनेर ल्याइदिएको थियौँ अलिकति, त्यो पनि सुकाइदिइरहेको छु। यहाँ चाहिँ कहाँ के अब त, यहाँ चाहिँ सुँगुरको मासु हामी उसिन्दैछौँ। नाङ्लो ल्याउनुपर्छ, नाङ्लोमा ठ्याक्कै राखेँ कि। अनि चाहिँ ल यस्तो छ है आजको यहाँको ताजा अपडेट चाहिँ। यहाँ चाहिँ सुँगुरको मासु उसिन्दैछौँ हामी। हालत बनायो यार पानीले आमा। फेरि अहिलेसम्म त दिन खुलेको छ, हुस्से सुरु भइगएको छ क्या। बाहिरपट्टि मैले हेर्दै थिएँ, अब हुस्से चाहिँ आइदियो भने चाहिँ झन् बर्बाद भयो क्या। चिसो चिसो, कतिको घर भिजिरहेछ यति बेला होइन। ऊ पारितिर देखिँदैछ नि हुस्से, बिहान कस्तो क्लियर थियो होइन, अहिले हुस्से सुरु भइहाल्यो। अब हुस्से उतितिर आइपुग्यो, अब एकैछिनमा डुबाउने भयो। यता चाहिँ क्लियर क्लियर देखिँदैछ, तर अब एकैछिनमा हुस्सेले सबै बोट बिरुवाहरू पनि शान्त छ, एउटै हावा चलेको छैन क्या, सबै त बिगार गऱ्यो। अब प्रकृति यति बेला शान्त भएर के गर्ने। हुन त अब यो सबै मान्छेकै कारणले गर्दा भएको है, यो पहिरो जाने, बाढी आउने, भेल होइन, सबै कुरा चाहिँ मान्छेकै कारण। हाम्रो संरचना चाहिँ गलत ढङ्गले हामी निर्माण गर्छौँ नि त। बाटो बनाउँछौँ, कतातिर खोला फर्काउनु पर्ने हो, त्यो नालीहरूलाई कहाँ कहाँ हाल्नुपर्ने त्यो चाहिँ यादै नगरी हामी निर्माण गर्छौँ। अनि त्यही भएर यो खालको परिस्थितिको सृजना हुन्छ क्या। त्यही भएर दोष प्रकृतिलाई दिनुभन्दा पनि दोष हामी मान्छेलाई नै दिनुपर्ने हुन्छ। यहाँ दिपाले मासु मिलाउँदैछ। केले झिक्छ अब नि?
चिम्टा
के झिक्यो त? ल उसले मासु झिक्दैछ यहाँ, अलिक नजिक राख।
पाक्दैन होला हौ नि।
पाकिने मजाले। निकै बेर उमालेको होइन?
हुन्छ
बा पाकेको थिएन नि?
खोइ त मलाई पाक्न
नघोल्छ त्यसरी त फोहोर हुन्छ क्या। ल सुँगुरको मासु अब यो यति गरेपछि चाहिँ बिग्रिँदैन नि त। ल चाहिँ
जानेर जस्तो बालिका विद्यालय त हिजै उसिनेर राखिरहेको थियो।
ए हो। ल उसिनेको मासुको आफ्नै प्रकारको टेस्ट हुन्छ फेरि। यो धेरै बोइल गऱ्यो भने पनि फेरि सबै बिलेर जान्छ नि त सुँगुरको मासु चाहिँ। ल मासु बोइल भयो, अझै छ। ल भयो, अब आगो के खोले बसाइदिउँ कि त्यो सुकिरहन्छ नि। ल
सुको सलाउ
खोले के को बसाउने?
खोले त इस्कुसको कि, तर यो खोले बसाएपछि माथि पाकिहाल्दैन।
तल पनि त्यो बोराको इस्कुस त कुहिन्छ त त्यसरी राख्दा त
तर अब झुलमा घोप्ट्याउनु पर्ने। के गर्ने पानी फालिदिनु है,
फालिदिनुपर्छ।
सेलले के
यहाँ सेलाओस् न त्यो पानी, सेलेपछि अहिले फाल्दिउँला। यस्तो बनाइदिएछ गमलाहरू, यति फोहोर बनाइदिएछ है, सबै धुनु पर्ने। अब यस्तो हालत बनाइदिएछ यार, हालत पातलो बनाइदिएछ है। फुलहरू त हुस्से पनि आइपुग्यो, अब त हुस्से लाग्ने भयो।
अलिअलि तोडिदियो।
ए मेरो छोरी चाहिँ भित्र किचनमा आलु काट्दैछ।
खानु आएको त
खै मासु नानीलाई चाहिँ के छ?
हजुर
यो काट्दिएको अहिले यसलाई
त्यसमा हाल्ने। हजुर
एउटा विङ्स अरे,
त्यति भए छोरीलाई जति बाबालाई बेलुकाकै छ, म तपाईँसँग खाने भेजिटेरियन के पो भन्छ,
जति पुग्छ। भेजिटेरियन हो।
भेजिटेरियन।
ल ल काटा काटा छोरी
अनि यो मिठाई खाइदिउँ राखेको
खाऊ। कुन चाहिँ मिठाई,
राखेको।
कुन खानु हो?
अरू।
कुन चाहिँ राखेको?
यो
सन्देश मिठाई।
त्यो पनि राखेको अरे, यो पनि राखेको अरे हो।
ए आधी आधी खाएर सबै राखेको।
यो येल्लो खानु मिठो मिठो छैन क्या, चङ्खो छ नि।
पहेँलो हो नानी, मिठो छैन त्यो चाहिँ?
मिठो छ खै।
ती मैला भएको थियो नि, यो पछाडिबाट हान्नुपर्छ पानी।
अब गमला धोइसकेर
गमला चाहिँ यस्तो स्थिति बनाइदियो नि हाम्रो। अब चाहिँ सफा भयो त, चाहिँ धोइसकेको छ उसले। यहाँ माथिबाट हान्नुपर्छ क्या हो यसरी,
हानेको,
यता हेर है, यस्तोबाट भित्ताबाट।
हानेको माथिबाटै पानी हालिदिएको नि मैले, त माथि झन् भिजिरहेको छ।
अझै गएको छैन र नि, के को उछिट्याएको होला है यो यति साह्रो।
यो ल्याउ।
म चाहिँ यतातिर लागेको छु सरसफाइमा। यहाँको पत्ताहरू सबै उडाएर उता लगेछ क्या, झिकेर सफा गर्दैछु। अब यिनीहरूलाई अलिअलि स्प्रे, मैले त्यहाँ अर्ग्यानिक दबाईहरू बनाएको छु, यिनीहरूलाई स्प्रे गरिदिन्छु अलिकति, ठ्याक्कै त्यहाँ राखिदिन्छु क्या। पानीले हालत बनाएछ नि त, यस्तो बनाइदिएछ। यिनीहरूलाई चाहिँ पानी के अरे अलिकति औषधि लगाइहेरेको, खै कस्तो हुन्छ यी। योपालि पुरा किट्यो क्या यो। अस्ति दबाई मैले हालिदिएको थिएँ, कीटनाशकको औषधि अलिक कडा भएछ क्या हो यिनीहरूलाई, त्यही भएर मैले यिनीहरूलाई चाहिँ अहिले यो आयुर्वेदिक औषधि लगाइदिँदैछु क्या, अर्ग्यानिक यहाँको। अझै पनि खतरा हुन्छ होला है।
नेपाली मासु पकाएर पनि लेख हेरौँ,
यसो फ्रिजमा हालिदिनु पर्यो।
पाकेको त हौ यो, पाकेको जस्तै लागेको छैन है,
पाक्यो। अघि भन्नु भएन।
पाक्यो होला हौ। लाइन आउन पनि सक्छ, मौसम राम्रो भयो भनेदेखि त होइन। यताको चाहिँ कस्तो सुक्दैछ मासु, सुकेछ नानी? खै हेरौँ हेरौँ कतिको सुक्यो। ब्रोइलरको मासु त ए सुक्दो रहेछ, आमाले खोली पनि बसाएछ नि त, सुक्दो रहेछ फिला। तिम्रो कति दिनलाई पुग्दो रहेछ ल। यहाँ पनि सुक्दैछ, तातो भइरहेको रहेछ। ल मासु सुक्दैछ, म चाहिँ यहाँ स्प्रे गरेको गरेको छु क्या, दबाई स्प्रे गरेको गरेको छु। अब यो फुल हुलाउनु छ, त्यस पछाडि सयपत्रीहरू लडेको छ, त्यसलाई टेका दिनु छ। मजाको भएको छ। अब अहिले यतातिर लगाइसकेको, यहाँ लाउँदैछु अहिले स्प्रे, यतातिर लाउँदैछु। अब यो चाहिँ लाउनु पऱ्यो नि त यसरी। यो चाहिँ औषधि भन्दा पनि होममेड है, यो चाहिँ कस्तो हुन्छ। बल्ल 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 मिलाइसक्यो, आनन्द भयो। अब चाहिँ दबाई पनि हाल्यो, पर स्प्रे पनि लडिरहेको छ। अब अलिअलि छ हौ यता हान्नु। दिपाले सोर्दैछ, सरसफाइ हुँदैछ। मैले चाहिँ मिलाइसकेँ अहिले फुलहरू, दबाई पनि भइसक्यो ठ्याक्कैसँगले। यो चाहिँ उल्टो बसेछ, यता फर्की त यस्तो हुन्छ यो किट्यो क्या, यसरी दबाई नलाएकोले गर्दाखेरि पत्ताहरू डढ्यो, त्यही भएर चाहिँ औषधिहरू लगाइदिएको। अब यतातिर लाउँदैछु कि मैले, गदौरीहरूलाई पनि लगाइसकेँ, अनि अलिअलि उब्रेको औषधिहरू यतातिर छिटिदिनु। ल अब चाहिँ हामी खाना खान लागेको, अँध्यारो छ आज, लाइट पनि छैन, केही छैन।
अन्डा खाने होइन?
खानेकुरा कति छ होस्, मैले मासु मात्रै खान्छु।
अन्डा किन सताएको?
आज चाहिँ काम गर्दा गर्दै यताउता डुल्दा डुल्दै बिहानको खाना अहिले हामी 1 बजी खाँदैछौँ है, 1 बजेर 5 पनि भएछ।
अनि उयो सानो कराईको उयोमा र कसरी तताउनु अन्डा?
खाना खाँदैछौँ।
तर एउटा प्लेटमा
यस्तो खाना केही खानै मन लागेन नि त, जता हेरे त्यतै प्रकोप देखियो होइन, यस्तो नराम्रो यस्तो नमिठो देखियो। त्यो भएको कारणले गर्दाखेरि मजै लागेन क्या। अब हाम्रोतिर त खासै त्यस्तो बाटो साटो मात्रै बिगाऱ्यो, कतितिर त ज्यानै लियो होला होइन। यस्तो दुःख लाग्यो क्या मलाई आज चाहिँ। अनि मेरोमा चाहिँ अब त्यही हो, घरदेखि ऊ त्यो बाथरुमदेखि मुनतिर अलिकति एउटा सानो ढिस्कन गएछ, अनि खोला फर्केर जङ्गल चाहिँ बगर बनाइदिएछ होइन। अरू खासै त्यस्तो क्षति त खासै भएन, प्रकृतिसँग कसले सक्ने र, त्यति चाहिँ भयो होइन। अब हामी लगभग लगभग खानाहरू खान्छौँ, त्यस पछाडि चाहिँ आज अब दसैँ नै चलिरहेछ, मैले अघि नै भनिसकेको छु। भिडियो चाहिँ कहिले अपलोड हुन्छ थाहा छैन। अब यो डेली अपडेट भएको कारणले गर्दाखेरि हामीले तपाईँहरूलाई देखाउनु पर्ने भएकोले गर्दाखेरि चाहिँ मैले यो भिडियो चाहिँ सुट गरिरहेको छु, कहिले जान्छ होइन। अब आज चाहिँ म एउटा मात्रै भिडियो बनाऊ भन्दै थिएँ, मासतिर गएको, माथि आज दाईहरूकोतिर टिका लाउनु जानु थियो। अब आज त्यतातिर गयो हुन्छ कि हुँदैन, यदि गइएछ भनेदेखि चाहिँ अब त्यताको भिडियो सामान्य बनाइन्छ होला होइन, त्यो भिडियो म अपलोड गर्छु। तर अब त्यो भिडियो योभन्दा पछाडि जान्छ होला क्या, त्यो अब एउटा मात्रै भिडियो बनाउँला भन्दै थिएँ आज। यो के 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 दृश्यहरू खिच्दा खिच्दै आज टाइम लिइहालेँ क्या, त्यो भएर दुईवटा भिडियो आज म बनाउँछु होला। आजको दिनमा चाहिँ एउटा दाईहरूकोतिर गएको, यदि गएछु भनेदेखि चाहिँ, गइएन रहेछ भनेदेखि त आज यति नै भिडियोमा मैले चाहिँ इन्ड गर्ने कोसिस गरेको छु। आजको भिडियो चाहिँ अब कस्तो लाग्यो होइन, एकदम कस्तो लाग्यो भन्दाखेरि पनि अब दुःख लाग्दो छ स्थिति होइन। तपाईँहरूकोतिर कस्तो भयो, के भयो, मानवीय क्षति भएको भएन, जति पनि मलाई हेरेर बस्नु भएको थियो पहिल्यैदेखि, तपाईँहरूको चाहिँ अब कस्तो आजको यो प्रकृतिले चाहिँ तपाईँहरूलाई त्यस्तो नकारात्मक असर पुर्याएन भन्ने मलाई चाहिँ आशा छ। भगवान्सँग म प्रार्थना गर्छु कसैलाई पनि केही नहोस् होइन।
र अझै पनि मौसम चाहिँ खुलिसकेको छैन, कृपया सजग रहनुहोला, सतर्क रहनुहोला भन्न चाहन्छु। अनि अलिकति भिरालो ठाउँमा बस्ने साथीहरूले चाहिँ एकदम राति सुत्दाखेरि चाहिँ सतर्कता अपनाएर नै सुत्नु होला भन्न चाहन्छु। हाम्रोतिरभन्दा पारीतिर इन्डियापट्टिको भूगोल अझ भिरालो छ क्या, त्यो भएर त्यतातिरका साथीहरूले चाहिँ एकदम सजग। मैले अघि पनि सुन्दै थिएँ 4-5 जना बच्चाहरू हराइरहेको छ भनेको मैले सुन्दै थिएँ। अब हो होइन त्यो आँखाले नदेखिन्जेलसम्म अथवा त्यो मनले नै विश्वास नभइन्जेलसम्म चाहिँ अब त्यो कुरालाई विश्वास लिनु हुँदैन। त्यहाँ एउटा 7 वर्षको 9 वर्ष कतिको बच्चा हराइरहेको छ पहिरोमा भनेर चाहिँ मैले समाचार सुन्दै थिएँ होइन, यता कता इलामको कतातिर पनि भनेर सुन्दै थिएँ। अब अहिले नेटवर्क केही पनि छैन, फोन चलेको छैन, लाइन छैन, केही पनि छैन होइन। अब यो विपदको अवस्थामा एकले अर्कालाई सहयोग गरौँ, संयम त अपनाउनु पर्ने हुन्छ, धैर्य धारण गरेर बस्नुहोला र सबैजना समाजको साथीभाइ इष्टमित्र एकत्रित भएर चाहिँ परेकोलाई सहयोग गर्नुहुन हार्दिक अनुरोध गर्न चाहन्छु। दसैँ अब खल्लो खल्लो जस्तो नै भयो आजबाट चाहिँ होइन। र अझै पनि अस्ति नै एक हप्ता अगाडि नै सुझाव चाहिँ दिएको हो, टाढो यात्रा नगर्नु होला भनेर, अझै पनि हिँडिराख्नु भएको छ कति चाहिँ। अब त्यो चाहिँ रिस्क तपाईँहरू आफैले लिएर हिँड्नु होला, नत्र भएदेखि चाहिँ सरकार पक्षबाट चाहिँ मौसम विज्ञान विभागको तर्फबाट चाहिँ तपाईँहरूलाई हामीलाई सबैलाई सतर्कता अपनाउन, टाढो यात्रा नगर्न चाहिँ उहाँहरूले भनिसकेको थियो। त्यस कारणले गर्दा यसमा सरकार पक्षलाई आरोप लाउने ठाउँ चाहिँ छैन र अझै पनि नहिँड्नु होला भन्न चाहन्छु। यसपालिको दसैँ कोठामै बसेर घरमै बसेर मनाउन हुन हार्दिक अनुरोध गर्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। अब हामी खानाहरू खान्छौँ, त्यो भिडियो चाहिँ मैले ल्याइनँ होइन, दिपाले पस्किँदैछ, नानी हामी तिनजना, अब अँध्यारो अँध्यारो छ भित्र, मैले त्यस कारण गर्दा त्यो भिडियो पनि ल्याइनँ। र सम्पूर्णलाई चाहिँ सतर्कता अपनाएर बसिदिनु हुन हार्दिक अनुरोध गर्दै म भिडियोबाट बिदा हुन चाहन्छु। सम्पूर्ण मेरा भ्युवर सब्सक्राइबर्सहरूको चाहिँ लाई चाहिँ प्रकृतिले साथ दिउन् भन्दै भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्। नेक्स्ट भिडियोमा फेरि पनि भेट्ने बाचाको साथ अहिलेलाई भने म बिदा हुन चाहन्छु। भिलेज लाइफ मेरीगोल्ड लाभुङलाई सदा सर्वदा माया गर्नुहोला। यति भन्दै अहिलेलाई भने म हात हल्लाउँछु। हवस् त, नमस्ते, बाई बाई।